तपाईँ संस्कृति संरक्षण समाज हुम्लाको अध्यक्ष हुनुहुन्छ। तपाईँले सुर्खेतमा यही चैत 15 गतेदेखि 21 गतेसम्म देउडा प्रतियोगिता सञ्चालन गर्नुभयो, त्यसमा विवाद सिर्जना भयो। अहिले त जिल्ला प्रशासन कार्यालयमा समेत निवेदन परेको छ।
हजुर
यो स्थिति किन आइलाग्यो भन्नुहोस् त?
हजुर। यो विशेष गरी अब निर्णायक मण्डल, अब यो चाहिँ सब विशेष गरी यो निर्णायक मण्डलमाथि विश्वास नगरे जस्तो र निर्णायक मण्डलले दिएको निर्णयमा भर नपरेर आएको यो विवाद हो जस्तो लाग्छ मलाई, होइन?
तर दैलेखका एकजना व्यक्तिले चाहिँ के चाहिँ भन्नुभएको छ भने निर्णायक मण्डलले एकदमै अनियमितता गर्नुभयो, उहाँले पूर्णाङ्कभन्दा पनि बढी नम्बर दिइदिनु भयो भनेर चाहिँ उहाँले आरोप लगाउनु भएको छ। के हो यो चाहिँ?
अब यो चाहिँ अब त्यो चाहिँ सही हो। अब किनभने
यो कसरी भयो भन्नुहोस् त? तपाईँ आयोजक हुनुहुन्छ, पूर्णाङ्कभन्दा बढी नम्बर दिन पाइन्छ?
अब एउटा कुरो के भने त्यो पूर्णाङ्क भन्दा मैले उहाँहरूलाई पहिल्यै सुरुमा उहाँहरूलाई के भनेको छु भने पूर्णाङ्कको 50% भन्दा मुनि नम्बर दिन पाइँदैन र पूर्णाङ्कको 90% भन्दा बढी नम्बर दिन पाइँदैन, होइन? अहिलेको विद्यमान प्रावधान भनेको यो हो, निर्णायक मण्डलले गर्नुपर्ने। तर त्यहाँ पूर्णाङ्कभन्दा बढी नम्बर दिएको छ। त्यो अब त्यो कस्तो,
तपाईँले यो चाहिँ पूर्णाङ्कभन्दा बढी नम्बर दिएको कति बेला थाहा पाउनुभयो?
मलाई जब नम्बर मलाई दिइसकेपछि
कति बेला दिए? त्यो घोषणा गर्नुभन्दा अगाडि कि पछि दिए तपाईँलाई?
अगाडि घोषणा गर्नुभन्दा अगाडि
भनेपछि घोषणा गर्नुभन्दा अगाडि तपाईँसँग आइपुग्यो भने त तपाईँले कन्ट्रोल गर्न सक्नुहुन्थ्यो नि।
दुवैलाई बराबरी नम्बर दिएको हुँदा बढी दिनु र कम दिनुमा खासै फरक नपर्ने देखिएकोले दुवैलाई बराबर अङ्क भएको कारणले गर्दाखेरि खासै फरक नपर्ने हुन्छ त्यो यो निर्णयको उसमा, होइन? तल पूर्णाङ्कभन्दा तल दिनु पनि बराबरै हो, पूर्णाङ्कभन्दा माथि दिए पनि त्यसलाई बराबरै मानिएको हुनाले त्यसले खासै डिफरेन्स नल्याउने भयो हुनाले
तर अहिले मैले सोधेँ, जुन आरोप लगाउनु भएको छ एकजनाले पूर्णाङ्कभन्दा बढी नम्बर दिनुभयो अनि यो स्थिति आइलाग्यो भनेर एकजनाले भन्नुभएको छ। मैले भने तपाईँले स्वीकार्नुभयो हो।
यसले खासै फरक यसै यो पूर्णाङ्क एउटालाई मात्रै पूर्णाङ्क बढी दिएको भए असर पर्थ्यो, होइन? अब यो बराबर दुइटैलाई बराबर अङ्क दिएको हुँदा यसले खासै असर नपर्ने हुन्छ। हजुर।
हेर्नुहोस् त, कर्णाली प्रदेशको राजधानी सुर्खेतमा पूर्व मुख्यमन्त्री, अहिलेका सामाजिक विकास मन्त्री लगायत विशिष्ट अतिथिहरूको उपस्थिति थियो। एकदमै देशकै चर्चित खेलाडीहरू पनि थिए त्यहाँ, कलाकारहरू पनि थिए। त्यो बिचमा त्यत्रो कार्यक्रम गर्नुभयो तपाईँले। अहिले त सबैलाई जोड्ने भनेको यो देउडा हो, संस्कृति हो, यो हाम्रो कला हो।
हजुर,
यो कलालाई नै तपाईँले बिथोल दिनुभयो।
एकदम
हेर्नुहोस् त,
मैले बिथोलेको होइन,
आयोजक तपाईँ हो नि,
आयोजक म आयोजक हो, होइन? आयोजकले यो के अरे मूल्याङ्कनकर्ता छनौट गरेर राखिएको छ, दिएको छ जिम्मेवारी। ती जिम्मेवारीकर्ताले त्यसमा मैले यो आयोजकको नाताले कुनै नम्बर हेरफेर गर्ने अधिकार पनि छैन, कसैलाई यति नम्बर देऊ भन्ने अधिकार पनि छैन, मैले कसैलाई त्यस्तो हिन्स गर्ने कुनै अधिकार पनि छैन, होइन?
तर तपाईँ अध्यक्ष भएको हिसाबले कार्यक्रमको सभापति, यो जुन आयोजना गरेको छ त्यो समाजको अध्यक्ष भएको हिसाबले जहाँ जहाँ गलत भएको छ, जति बेला गलत भएको छ तपाईँले नियन्त्रण गर्न सक्नुहुन्न।
त्यस कारणले गर्दाखेरि एउटा कुरो मैले अघि नै तपाईँलाई भने, यो जुन पूर्णाङ्कभन्दा बढी अङ्क दिएको विषयमा एउटालाई कम एउटालाई बढी दिएको भइदिए भए म त्यतिखेरै कम्प्लेन गर्थेँ। दुइटैलाई बराबर दिएको हुँदा तलमाथि नहुने हुँदाखेरि यसले कुनै असर नपर्ने, कसैलाई तलमाथि नपुर्याउने भएको हुँदाखेरि त्यसलाई मैले त्यसको उ गरेर नगरेको
अहिले त यो ठुलै असर पर्यो। हेर्नुहोस् त, यो एउटा कार्यक्रम असफल भएको छैन। जुन देउडामाथि सबैको जस्तो प्रभाव थियो होइन, जतिको प्रभाव थियो, सबै एक हुने भनेको यो देउडाको माध्यम थियो, यो कलाको माध्यम थियो। यसैलाई तपाईँले प्रहार गरिदिनु भयो, यसैमा बिथोल दिनुभयो क्या यो कार्यक्रम मार्फत।
जस्तो लाग्छ भने मलाई थाहा भएन, होइन? यो यस्तो यो मैले अब यो आम श्रोताहरू, आम दर्शकहरू सबैले यो देउडाले सबै कलाकारहरूलाई जमघट गर्ने मौका मिलेको छ।
अहिले त देउडा यो कलाको माध्यमबाट सबैजना जमघट हुने, भेला हुने, आफ्ना दुःख सुख साट्ने यो यस्तो प्रचलन राम्रो चल्या बेला तपाईँले एउटा कार्यक्रम आयोजना गर्नुभयो। यही कार्यक्रमबाट कस्तो नकारात्मक सन्देश फैलाउनु भयो हेर्नुहोस् त। अब के गर्नुहुन्छ?
नकारात्मक सन्देश अब कहाँ गयो के गयो भन्ने कुरोमा मलाई थाहा भएन। यहाँ सम्पूर्ण दर्शक महानुभावहरूले र यहाँ अन्य महानुभावहरूले यो देउडा कार्यक्रमप्रति एकदमै देउडा प्रतियोगिता आयोजना गरिदिनु भएकोमा भनेर मलाई एकदमै स्याबासी दिइरहेका छन् र मलाई उत्साह बढाइरहेका छन्। हजुरलाई अब कसले भन्यो के भन्यो मलाई थाहा भएन।
तपाईँको निर्णयप्रति नै, तपाईँका निर्णायक मण्डलहरूको निर्णयप्रति नै शङ्का महसुस गर्दै जिल्ला प्रशासनमा निवेदन परेको छ। अब के गर्नुहुन्छ भन्नुहोस् त? अब खर्च त्यत्रो भएको छ,
अब जिल्ला प्रशासनमा निर्णय अब के अरे निवेदन अब गएको छ भन्ने कुरो चाहिँ अब मैले सुनेको छु होइन। अब जिल्ला प्रशासन कार्यालयले मलाई चाहिँ अहिलेसम्म खबर गरेको छैन होइन। तर म कहाँ पनि त्यो जयबहादुर थापा, भगवती देवकोटा लगायतका साथीहरू देउडा खेलाडीहरूले निर्णायक मण्डलले अब यसको छानबिन गर्नुहुन्छ।
तपाईँको यो कार्यक्रमको खर्च चाहिँ कति भएको थियो?
11 लाख भन्दा बढी भएको छ हुन्छ।
यो चाहिँ अब कसरी व्यवस्थापन गर्नुहुन्छ? कलाकारहरू त्यसरी रुष्ट भएका छन्, अब कसरी म्यानेज गर्नुहुन्छ यो?
एउटा कुरो के भने यो खर्च टिकट मार्फत 6-7 लाख रुपियाँ उठ्छ भन्ने उद्देश्य राखेर मैले कार्यक्रम सञ्चालन गरेको हो। यो टिकट मार्फत के अरे यो कार्यक्रम सञ्चालन सम्पन्न गर्ने भनेर मैले कुनै पनि सरकारी निकायबाट र कुनै पनि व्यक्तिबाट एक रुपियाँ पनि लिएको छैन। कसैले अब यो कार्यक्रम सम्पन्न भइसक्यो गरिदिन्छ भन्ने छन् कि भन्ने म कसैसँग अनुरोध पनि गर्नेछु। कसैसँग पनि एक रुपियाँ पनि लिएको छैन। अब सम्पन्नपछि मैले खर्च पुर्याउन नसकेका विषयमा म विभिन्न निकायमा अनुरोध गर्नेछु। उहाँहरूले दिनुभएछ भने ठिकै छ, नदिए पनि म व्यक्तिगत रूपमा आफ्नो घरायसी घर जग्गा बेचेर पनि यो कार्यक्रमको क्लियरिटी म गर्ने मेरो उद्देश्य रहेको छ।
अहिलेसम्म देउडा प्रतियोगिता गर्नुभयो, रिजल्ट आएको छैन, अब के गर्नुहुन्छ भन्नुहोस् त?
अब चाहिँ बाँकी इभेन्ट अब जिल्ला प्रशासनसँग परामर्श गर्छौँ। परामर्श गरेर अहिलेका अब जुन विधि छ, जुन छ अहिलेसम्म प्रचलन छ, त्यही अनुसारले कार्यक्रम अगाडि बढेर सम्पन्न हुन्छ।